सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। एउटा खुसीको खबर चाहिँ प्रस्तुत गरौँ अथवा यहाँहरूसँग राखौँ भनेर चाहिँ उपस्थित भएको छु। खुसीको खबर के भने नि, रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 3 स्थित बाउद्वारा आमाको हत्यापछि विचलित 3 बालबालिकाको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको र अभिभावकत्व ग्रहण गर्ने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब ती बालबालिकाको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी लिने भन्ने कुरा चाहिँ खबर हो। र ती बालबालिकाको चाहिँ उहाँहरू जति पढ्नुहुन्छ सरकारले पढाउने लेखाउने सरकारले चाहिँ अब जिम्मा लिएको छ। यसको जिम्मा उहाँहरूलाई चाहिँ रुकुमदेखि काठमाडौँसम्म लैजाने जिम्मा चाहिँ कर्णाली प्रदेश सभा सदस्य तुलसा मल्ल ठकुरीलाई चाहिँ जिम्मा दिनुभएको भन्ने खबर आएको छ। उहाँलाई खास कुरा के हो त, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको हो त, अझै कसरी चाहिँ उहाँमा यो सोच आयो र कसरी चाहिँ यो योजना भयो, उहाँले चाहिँ कति के गर्ने, कसरी चाहिँ लैजाने भन्ने कुरा के के हुँदैछ, कहिलेसम्म लैजानु हुँदैछ भन्ने कुराको केही बेर अघि हामीले सम्पर्क गरी पश्चिम रुकुम चौरजहारी वडा नम्बर 3 स्थित बाउद्वारा आमाको हत्यापछि विचलित 3 बालबालिकाको सरकारले शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी लिने भनेको कुरा खासमा के हो भनेर सोधेका थियौँ।
त्यो खास कुरा अस्ति अब घटना घट्यो, उहाँ हुम्ला जाने क्रममा अस्ति यहाँ आउनु भएको थियो 22 गते।
हजुर।
बेली बिजोरी उद्घाटन गर्न।
हजुर।
हुम्ला जाने क्रममा मौसम अलि त खराब भएर यहाँ एयरपोर्टमा 1-1.5 घन्टा यतै बस्नुभयो। मैले भेटघाट गर्न गएको बेला म पनि त्यहाँको एउटा माननीय कर्णाली प्रदेश सभाको सदस्य, त्यहाँको जनप्रतिनिधिको नाताले मैले पनि अब रुकुममा यस्तो समस्या भयो, बच्चा बच्ची बिचल्ली हुने भए, तिनीहरूको लालन पालन पढाइमा भनेर मैले त्यहाँ चिन्ता व्यक्त गरेको थिएँ।
हजुर।
मैले आफ्नो समस्या राखेर चिन्ता व्यक्त गरेको थिएँ। त्यो घटना बारेमा विस्तृत जानकारी गराएर बच्चा बच्चीको विषयमा मैले त्यहाँ समस्या राखेको थिएँ। अब त्यो सरकारले जिम्मा लाग्छ, चिन्ता नगर भन्नुभयो।
हजुर।
अनि पछि त्यहाँ अब जाँदाखेरि भेट भएन, उहाँ जानुभयो। अनि म यता आएँ। हिजो मलाई 1 बजेन, मलाई 15 मिनट, 1 बजेर कति 10-15 मिनट गएको थियो, त्यतिखेर फोन आयो प्रधानमन्त्रीज्यूबाट।
हजुर, तपाईँलाई चाहिँ प्रधानमन्त्री आफैले चाहिँ फोन गर्नुभयो त?
आफैले फोन गर्नुभयो, आफैले फोन।
यो कल अहिले रेकर्ड भइरहेको छ।
हजुर। अनि हजुर, उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई चाहिँ अब ती बालबालिकालाई चाहिँ?
आफैले फोन गर्नुभयो। के अरे कतै छ कि क्या हो? त्यसपछि फोन गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले। अनि बालबालिका मन्त्री पनि नजिकै हुनुहुन्थ्यो, महिला तथा बालबालिका मन्त्री।
हजुर।
उहाँले पनि कुरा गर्नुभयो मसँग, लगभग 3 मिनट 1 सेकेन्ड कुरा भएको छ उहाँसँग।
हजुर।
अनि त्यहाँको बच्चा बच्चीलाई अब सरकारले नै अब पढाउने लेखाउने जिम्मा सरकारले लग्छ, तिम्रो उसले जिम्मा लगेर यहाँ पुर्याउनु पर्यो, तिम्रो जिम्मा भयो भनेर भन्नुभयो मलाई।
हजुर।
त्यही भएर अब यहाँ प्रदेशमा अब सदन चलेको छ, उहाँ पनि अब हिजो मात्रै शुद्ध भयो क्या त्यहाँ।
हजुर।
अब शुद्ध भएपछि घरको त अब हरेक कुराहरू त्यहाँ मिलाउनुहुन्छ, सुनहरू बाहिर छ, अब त्यो केस घटिसकेको केस त अब सबै अब घरको बाउ, त्यसपछि हजुरआमा घरतिरको उता भित्र छन् हिरासतमा, त्यसपछि त्यहाँको सुनहरू मालहरू सामानहरू यताउता बनाउने, त्यहाँ केही कागज प्रक्रियाहरू होला, त्यो गर्नलाई केही समय लाग्छ होला त्यहाँ।
हजुर।
अब त्यो भएपछि म लिएर आउँछु भनेर मैले प्रधानमन्त्रीज्यूसँग भनेको छु।
हजुर, तपाईँ चाहिँ कहिले लिएर जाँदै हुनुहुन्छ, यताको मेलोमेसो के मिलाउनुहुन्छ, अनि कहिलेसम्म चाहिँ पढाएको कुरा होला, कतिसम्म चाहिँ पढाउने कुरा भएको छ उहाँहरूलाई ती बाल?
अब सम्माननीय प्रधानमन्त्री पढाउने त अब सरकारले अब त्यहाँ गर्छ होला नि त, अभिभावक घरतिर जान्छन्, अब सरकारले लिएर जिम्मा अब अन्तिमसम्म उनीहरूले आफ्नो खुट्टामा उभिन्जेसम्म पढुन्जेसम्म कति पढ्छन् पढाउँछ होला सरकारले जिम्मा लगेर त।
ती हजुर।
व्यवस्थापन त अब सरकारले व्यवस्थापन त 2 महिना 1 वर्ष 5 वर्षको लागि त गर्ने भएन नि त।
हजुर।
सरकारले त अब सधैँ सम्माननीय प्रधानमन्त्री अहिले केपी ओली सधैँ हुनुहुन्छ भने त्यसले निरन्तर पछि आउने सरकारले पनि निरन्तरता दिनु पर्यो हो कि होइन?
हजुर।
निरन्तरता दिनु पर्यो नि त आउने सरकार त सधैँ। अब हाम्रो नेपालको यो राजनीति अब एउटाको बहुमत नआएको कारणले त अब सरकार फेरबदल हुने त अब हामीलाई सबैलाई थाहा छ।
हजुर।
अब यो सरकारले सुरु गरेपछि अरू आउने सरकारले निरन्तरता दिनु पर्यो। अब तिनीहरूले पढुन्जेल लेखुन्जेलसम्म नै अब तिनीहरू आफ्नो व्यवस्थापन नहुन्जेसम्म सरकारले जिम्मा लग्छ।
उहाँको जुन शिक्षा, स्वास्थ्य, रोजगारदेखि गाँसबास कपासको चाहिँ सरकारले सुरक्षा गर्ने भएपछि अब तपाईँहरू चाहिँ कहिलेसम्म चाहिँ लैजाँदै हुनुहुन्छ काठमाडौँ?
काठमाडौँ त अब उहाँहरूको काम 12-15 दिनमा सिद्धिन्छ भन्नुहुन्थ्यो। मैले हिजो उहाँको मामा घरको हजुरबासँग कुरा गरेको।
हजुर म्याम।
मामाको हजुरबासँग कुरा गरेको अब 12-15 दिन लाग्छ होला। अब 12-15 दिन लागेपछि यहाँको काम भएपछि अब हजुरलाई खबर गर्छौँ, अनि त्यसपछि सल्लाह गरेर जाने भन्दै हुनुहुन्थ्यो परिवारको मामाघरको हजुरबुवाले।
हजुर म्याम, यो पछिल्लो समयमा चाहिँ जुन किसिमको घटना समाजमा नघट्नु थियो घटिसके, अहिले धेरै चाहिँ यस्ता घटनाहरू घटिरहेका छन्, दिनै पछि घटे। यो एक हप्तामा लगभग प्रत्येक जिल्लामा होइन, जस्तो बाँके, कैलाली, यता भोजपुर लगातार घटना घटिसके। यस्ता घटनाहरू चाहिँ घट्नुमा तपाईँको विचारमा के देख्नुहुन्छ, किन चाहिँ यस्ता घटना निरन्तर दिनै पछि घटिरहेका होलान्?
यो त अब खासमा यसलाई मैले अब भन्न के हो भने हजुरको टिभी मार्फत हो कि रेडियो मार्फत हो, अब हजुरले रेकर्ड गर्नुभएको छ के छ यो भन्न कतिपय मिल्छ कतिपय मिल्दैन। धेरै कारणहरू छन् अहिले हाम्रो यो घटना मात्र नलिएर अरू घटना वैदेशिक रोजगार भयो होइन, आर्थिक समस्याका कारण पनि हुने भयो घटना घट्नुको कारण त मुख्यत।
हजुर
अनि अर्को कुरा अब मान्छे राम्रो भएर पनि नहुँदो रहेछ। अब यो जो मदिरा सेवन गरे आउँछ मान्छे कुलततिर लागेका कारण पनि मुख्य हो। त्यो पनि रुकुमको घटना पनि खासमा मैले आफूले भन्नुपर्दा महिलाको पनि केही गल्ती कमजोरी हुन सक्छ कि भन्ने लागेको थियो क्या मलाई खासमा।
हजुर।
तर त्यसो नभएर अब महिलाको केही नै रहेनछ, पछि थाहा हुन्छ नि त। अब गाउँघरमा दिदी हुन्छ, बहिनी हुन्छ, तल हुन्छ, माथि हुन्छ, घर परिवार हुन्छ। अब त्यस्तो नराम्रो नभएर महिलाको एकदम पुरा पुरुषले सधैँ रक्सी खाने, 500 माग्ने, 200 माग्ने, अब बेरोजगारी, मलाई रक्सी दारू खानको लागि पैसा माग्ने, नदिएपछि कुद्ने पिट्ने पहिलेदेखि गरी आएर अब त्यो रक्सीको उसमा मदिराको सेवनको ले अब लट्ठ परे आउँदो, अब उतिखेरै हान्यो माऱ्यो त्यो उसले श्रीमानले। कहिलेकाहीँ अब यस्तो अहिलेको के छ भने अब मान्छे महिला पनि त त्यत्तिकै दोषी हुन्छन्, केही पनि महिलाको कारण हुन्छ भन्ने छ कतिपयको दृष्टिकोण होइन।
हजुर।
तर पनि यथार्थमा बुझ्दाखेरि अब आर्थिक समस्या त भयो, बेरोजगारी, आर्थिक, अनि अर्को कुरा मान्छे अब यो देखा सिकी क्या, मेन कुरा देखा सिकी, अर्कोले काम नगरेर खान्छ, त्यसले एकदम रक्सी खान्छ, त्यसले यसो गर्यो उसो गर्यो भनेर घराइसी झगडा पर्ने मुख्य कारण छ। त्यसले पनि अब मान्छेको ज्यान मार्ने रूपलक्क ठुलो घटना घट्छ। विविध कारणहरू छन् यस्ता कारणहरू। अब यिनी कारणहरू त सकभर अरूकोलाई दोष दिनुभन्दा, अरू सरकारलाई दोष दिनुभन्दा नि हामी आफू सक्षम हुनुपर्छ र हामीले अर्काको देखा सिकी भन्दा हामी जेमा छौँ त्यहीमा रमाउनुपर्छ। हामीले पनि हाम्रो घरमा हाम्रो बारीमा काम गरेर, हाम्रो नेपालमा काम गरेर, देशमा काम गरेर केही गर्न सक्छौँ है भन्ने भावना भएपछि बल्ल न आफूले आफूलाई बुझेपछि यिनी घटनाहरू कम हुन्छ र आर्थिक रूपमा हामी आफै सम्पन्न हुनुपर्छ। हामी आफै आर्थिक, महिलाले महिला, पुरुषले पुरुषले, हामी आफै व्यापार व्यवसाय गरेर हुन्छ, अरू कुनै व्यवसायहरू हुन्छ। मान्छे विदेश अमेरिका 10 वर्ष बसेर पनि यहाँ कतिपय व्यवसाय गरेर बसेका छन्, तिनी मान्छेलाई पनि हेरेर हामीले केही न केही हामीले हाम्रो यतातिर हाम्रो भाषामा केही न केही लय गर्नुपर्छ भन्ने हुन्छ क्या। केही न केही लय गरेर केही न केही व्यवसाय गरेर बसेपछि मान्छे फुर्सदिलो भएन भनेपछि आफ्नो आफ्नो काममा लगेपछि त्यस्ता घटनाहरू गर्दैनन् भन्ने जस्तो लाग्छ।
पछिल्लो समयमा चाहिँ यी घटना घटिसकेपछि जस्तो हत्यापछि चाहिँ पुलिस कहाँ अथवा इलाकामा अथवा नजिकै रहेको प्रहरी कार्यालयमा चाहिँ आत्मसमर्पण गर्ने चाहिँ देखियो के उनीहरू चाहिँ खुलेआम यसरी चाहिँ कति इमान्दार तरिकाले गएको देखियो। यो चाहिँ यो कानुनको अलि फितलो भयो जस्तो देखि तपाईँ के देख्नुहुन्छ, फितलो भएन र अलि?
कानुनको फितलो भन्दा पनि यस्तो हो, हामी त अब कानुन बनाउने मान्छे पनि हामी जस्तै हो होइन, हामीले बनाएको नै हो कानुन।
हजुर हजुर
अनि हामीले नबनाउला, हामी जस्तै मान्छेले नै बनाएको, हामीले चुनेर पठाएको मानिसहरूले, सांसदहरूले, जनप्रतिनिधिहरूले बनाएको कानुन हो।
हजुर
हामीले यो कानुन बनाऊ है भनेर पठाएको होइन।
हजुर।
संविधानमा कतिपय मिल्ने कुरा छन्, कतिपय नमिल्ने कुरा छन्, कतिपय कानुन कम छ भन्छ, कसैलाई बढी कानुन भयो भन्छ, त्यो आफ्नो आफ्नो दृष्टिकोण हो। अब कानुन शीतल हुने कारण मलाई लाग्छ जस्तै दण्ड सजाय, मृत्युदण्ड दिने ठाउँमा पनि यस्ता धेरै घटनाहरू घटेका हुन्छन् मान्छे। अहिले हाम्रो समाजमा के भयो भने अब मान्छे कतिपय मार्यो, 2-4 दिन भित्र बसेर आउने काम त छ, त्यहाँ पनि राम्रो हुन्छ, मुद्दा बन्यो, अब कसै केही हुन्छ 2-4 दिन भात खाने बाहिर आउने त भन्ने मान्छेको त्यो छ। अनि त्यही भित्रै पनि मान्छेले अलिक कडा गर्यो भने फेरि कैदीहरूलाई एकदम बढी यहाँ कानुन लाग्यो भनेर त्यही भित्रैबाट फेरि सङ्घर्ष हुन्छ, त्यही भित्रै आवाज उठाउँछ मान्छेले। यो मान्छेलाई जति जे गरे पनि नहुँदो रहेछ। म सामान्य परिवारको कुरा गर्छु, सामान्य परिवारमा पनि एउटा बाउले एउटा आमाले साँझतिर बसेर भोलि बिहानको सबै तालिका मानौँ हाम्रो कार्यक्रम तालिका, त्यो यहाँ जाने, त्यो यहाँ जाने, तसले यो गर्ने, तसले यो गर्ने भनेर बिहान सबै उठेर आफ्नो ठाउँमा जान्छ। इमान्दार पूर्वक काम गरेपछि त्यो घरमा एकदम राम्रो हुन्छ। त्यहाँ कानुन पनि चाहिन्न, त्यसलाई सधैँ लट्ठी पनि चाहिन्न, त्यसलाई सधैँ भन्नु पनि पर्दैन। तर हाम्रो के छ भने हाम्रो कानुन छ, हामीले कानुनको कार्यान्वयन राम्रोसँग हामीले पालना गर्दैनौँ। हामीले कानुनको राम्रोसँग पालना नगरे भएर त्यो फितलो देखिया हो। खासमा कानुन छ भनेपछि हामीलाई कानुनले यो गर्छ है, बन्देज गर्छ, हामीले कानुनले बन्देज गरेको कुराहरू हामीले गर्नुहुन्न भनेपछि त्यो कानुन फितलो पनि देखिँदैन, त्यो कानुन आवश्यकता पनि पर्दैन। तर हामी के छ अब यो त के हुन्छ र, अब उसलाई के छ भने अब जाँड खान्छ, मलाई जहाँबाट भए पनि अब आफ्नो आफ्नो कोही भाग्ने भयो, कोही सयौँ वर्षका पनि भेटिन्छ। अब उसले मैले मारिहालेँ, आखिरी मलाई यहाँ भेटाउने हो, खोजेर त्यहाँ लग्ने हो, त्योभन्दा आफू म आफै जान्छु भन्ने पनि भयो होला। अहमता कतिपय हुन्छ नि त, आखिरी मलाई जहाँ भए पनि भेटाउने, म भाग्यो भने भेटाउँछ पुलिसले, त्योभन्दा म आफै जान्छु भन्ने पनि होला कतिपयको।
हजुर हजुर।
कतिपयको अब आत्मसमर्पण गरेपछि अलिक कमै होला भन्ने पनि होला। अब त्यो आफ्नो आफ्नो हुन्छ न, अब तिनको आफ्नो आफ्नो व्यक्तिको अब सोचाइले सोचाइमा पर्ने कुरा हो यसमा त।
हामीलाई म्याम अलिकति सानो एउटा कुखुरा काट्न त कति डर लाग्छ, मान्छे काट्न यति मान्छे कठोर त त्यत्तिकै सक्दैन होला।
कानुन त
यो मिलो मतमा अथवा आफन्तको सहारा लिएर कसैले चाहिँ कसैको लय लयमा त लागेर यस्ता घटना घटिरहेका छैनन् समाजमा?
हो, एकदम सही, एकदम सही कुरा उठाउनुभयो। यो कुरा परिवारको मान्छे अब त्यहाँ पनि के छ भन्दा त्यो जस्तो रुकुमको घटना, उसले जाँड खाएको थियो, मदिरा खाएर आएको थियो, अनि सासु आमाले छोरालाई खुकुरी, सासु त मदिरा सेवन गरेको थिएन, सासु आमाले छोरालाई खुकुरी हात लगाइदिएको भनेर अहिले सासु आमा उसलाई सासूलाई पनि त्यो मृतकको सासूलाई पनि भित्र राखेको छ क्या अनुसन्धानको लागि।
हजुर हजुर हजुर। अब यस्तो कुरामा म्याम अब जुन छ नि यो सपोर्ट गर्ने पछाडिबाट जुन ब्याक सपोर्ट गरिरहेको छ नि त्यस्तो मान्छेलाई चाहिँ के कारबाही हुन्छ?
त्यो बाहेक हो
अब के कारबाही चाहिँ हुन्छ तपाईँको यो कानुनमा चाहिँ के छ? अनि जुन अब काटेको मान्छे, जुन हत्या गरेको मान्छे त अब जेल जाने भइहाल्यो, तर पछाडिबाट जुन सपोर्ट गर्नेलाई चाहिँ कस्तो कारबाही हुन्छ?
त्यो हजुर त्यसलाई पनि अब त्यो झन् लमी जस्तै भयो। त्यो मान्छे झन् अब त्यहाँ संलग्न नभए मान्छे त्यसलाई झन् बढी कारबाही हुनुपर्छ भने जस्तै रक्सी खाएको मान्छेलाई नगर, अब रक्सी खाएको मान्छे त्यो नामै नसा, मदिरा नसा भनेपछि त खरो हो नि त।
हजुर
त्यसले मान्छेलाई केही लट्ठ बनाएको हुन्छ, आफ्नो ठाउँमा हुन्छ, उसलाई भन्ने सम्झाउने ठाउँमा अब त्यो झन् मान्छे मार्ने नै त्यो संलग्न भएपछि झन् त्यसलाई झन् त्यो मार्ने भन्दा पनि त्यसलाई बढी कारबाही हुनुपर्छ भन्ने हो होइन।
हजुर।
हाम्रो कानुनमा पनि अब कारबाही त छ नै, तर पनि बढी हुनुपर्छ भन्ने हो। अब यस्तो हो, त्योमा पनि यस्तो जस्तो लाग्छ मलाई। अब हजुरले अघि भन्नुभयो, मैले त्यो जोडेँ कुखुरा, कसैलाई कुखुरा काट्न पनि डर लाग्छ, कुखुरा काटेको हेर्न पनि सक्दैन।
गाह्रो हुन्छ, डर लाग्छ हो नि।
कोही मान्छे अब काट्छ एकदम मान्छे नै टाउको काट्छ, शरीर काट्छ, त्यो रुकुमको घटनामा हात दुइटा हात काटेर अनि त्यो परान नगरेर फेरि मन्टो काटिदिएको छ क्या।
हजुर हजुर
अब यिनीहरू एकदम, यिनी त यति क्रूर अपराधी, यिनीहरू त एकदम गोली ठोक्ने जस्तो हो यो खासमा। यो त यो जिउँदै मान्छेलाई गोली ठोक्ने जस्तो, त्यो जो अपराधमा संलग्न छन्, मतियारहरू छन्, त्यो मतियार सुद्धालाई नै यो जिउँदै गोली ठोक्ने जस्तो छ यो।
हजुर हजुर हजुर
यस्तो क्रूर घटना छ यो त। रुकुम त झन् एकदम देशव्यापी, यो अन्तर्राष्ट्रियमा पनि अन्तर्राष्ट्रिय मुद्दा भइसक्यो क्या यो।
हजुर
त्यही भएर मान्छेमा यो सबैमा एउटै स्वभाव हुँदैन होइन।
हजुर
अब एउटै आमा बुवाले जन्माएका छोराछोरीको त एउटै स्वभाव हुँदैन भनेपछि अब हामी त कहाँको के कति छौँ कति, अनि स्वभावमा भर पर्ने कुरो हो सबभन्दा होइन।
हजुर
त्यसको स्वभाव कस्तो छ भन्ने हो। कसैले कुखुरा काट्न सक्दैन, कसैले मान्छे मारेका छन्, अनि कसैले अब जिउँदै अब हिँड्दै हिँड्दै मान्छे मार्छन्, कसैले जलाएर मारेका छन्। अब अन्तिममा फेरि महिला र यो चपेटामा बालबालिका एक्लै बढी प्रभावित हुन्छन् हेर्नु।
हजुर।
त्यही भएर अब अहिले पनि बालबालिका अब श्रीमान केटा मान्छे अब जेलमा गयो, महिला मऱ्यो, अब बालबालिकालै प्रभावित हुने हो क्या यो भएर। त्यही भएर यो सोच्दैनन् मान्छेले, पछिको नसोच्ने मान्छे नि जिन्दगी यति नै हो भन्ने मान्छे कायर मान्छेहरू हुन् भन्छु म त तिमीहरू।
अहिले यो त रुकुमको प्रतिनिधिमूलक घटना मात्रै भयो म्याम। देवीका बुढाको एउटा चाहिँ मृत्यु भयो, देवीका बुढा त एउटा प्रतिनिधि, एउटा अहिले उनको मात्रै त्यो एउटा प्रतिनिधिमूलक घटना भयो। अहिले हजारौँ घरमा हजारौँ देवीकाहरू साँझ बिहान मानसिक टर्चरमा छन्। उनका श्रीमानले चाहिँ दाइजोको नाममा होस् या अरू कुनै नाममा माइतलाई घोचपेच गरेर साँझ बिहान चाहिँ टर्चर दिनेदेखि मानसिक यातना तनाव दिने चाहिँ खबरहरू सुनिएका छन्। अब यस्तो बेलामा अब ती महिलाहरूले, ती हजारौँ देवीकाहरूले चाहिँ अब कस्तो चाहिँ अपनाउने अथवा फेरि अझै देवीकाहरूले चाहिँ ज्यान गुमाउनु पर्ने हो कि तिनीहरू अब केही कानुनी बाटो अथवा केही आवाज उठाउनु पर्ने, तपाईँ चाहिँ के देख्नुहुन्छ, के गर्नुपर्छ अबको महिलाहरूले अझै यस्तो कुनै घटना अथवा मानसिक तनावमा अथवा यातना दिइरहेका जुन ठाउँमा छन् ती महिलाहरू चाहिँ के गर्नुपर्छ, अब के गर्नु पर्ला?
सर्वप्रथम त कानुन छ नभएको होइन, र यो भएको कानुनलाई पनि हामीले अलिक परिमार्जित गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, अलिक कडा गराउनुपर्छ भन्ने लाग्छ कानुनको हिसाबमा।
हजुर
अरू कुरा मैले सुरुमै भनेको छु, कानुन भएर मात्रै भएन, कानुनको कति पालना गर्ने, आफूले कानुन अनुसार कति हिँड्ने भन्ने भयो। अर्को कुरा आर्थिक रूपमा सम्पन्न हुनुपर्छ हामी भन्ने लाग्छ महिलाहरूको सन्दर्भमा, आर्थिक रूपमा सम्पन्न हुनुपर्छ। र त्यो जो परिवारको हामीले सुरुमै थाहा भइहाल्छ नि त, परिवारको मान्छे अब सबै कुरा थाहा नहुन सक्छ। सामान्य पनि अब विवाद भयो, सामान्य झगडा पर्यो, आफ्नो परिवारको कसैलाई थाहा नहुन सक्छ, कसैलाई अब त्यहाँ बस्न नसक्ने अवस्था, अलि जटिल अवस्था आयो भने हामीले समयमै अब यो सँगै बसेर झगडा गर्ने, श्रीमानको ज्यान लिने, श्रीमतीको ज्यान लिनुभन्दा आफ्नो आफ्नो बाटो लाग्ने, क्लियर समयमै समझदारी रूपमा।
हजुर हजुर
अब अर्को कुरा हामीले दाइजोको अहिले पनि के छ भने, मैले पनि मेरो आफ्नै परिवारको पनि कतिपय केटी बिहे गर्ने ठाउँमा माइतीले पनि मेरो छोरीलाई यति सुन चाहिन्छ है भनेर माइतीतर्फले भन्ने, घरकोले यति सुन चाहिन्छ है भनेर तिनी कुराहरू, यावत कुराहरू अहिले पनि सुनसँग, पैसासँग, जग्गासँग जोड्ने तमाम सम्बन्धहरू छन् के सर।
हजुर
त्यो सम्बन्धलाई हामीले समयमा, त्यो सम्बन्धलाई हामीले समयमा त्यसको नजिक जानु भएन भन्छु क्या म। हामी समझदारी हुनु पर्यो। अनि सुनले पैसाले नजिक भएको सम्बन्ध कहिले हुँदैन नि त पैसाले।
हजुर
अनि अर्को कुरा हामी महिला, विशेष गरेर त महिलाहरू आर्थिक रूपमा कतै न कतै जोडेर आर्थिक रूपमा सम्पन्न हुनुपर्छ भन्ने हो। यो मेन कुरा त आर्थिक नै हो भन्ने लाग्छ मलाई। त्यो समस्या आउने अरू पनि धेरै थुप्रै कारणहरू छन्। मेन कुरा महिला आर्थिक रूपमा सम्पन्न भयो आफ्नो खुट्टामा। के हुन्छ भने अब सबैले नभन बिहे गर्यो, अब श्रीमानले साँझ पैसा दिएपछि तरकारी ल्याएपछि पकाएर खाने, ससुराले के ल्याएपछि पकाएर खाने, सासूले के दिन्छ र पकाएर खाउँला भन्ने छ क्या अहिले पनि महिलाको अवस्था।
हजुर।
सबैको भन्दैन म, आम ग्रामीण भेगमा यो छ अवस्था, मानव सहरमा पनि होला, तर त्यो अवस्थाबाट आर्थिक रूपमा सम्पन्न हुनुपर्छ महिलाहरू भन्ने लाग्छ। र अर्को कुरा अन्याय सहेर बस्नुहुन्न भन्ने लाग्छ। अब दाइजोका कुरा गर्दाखेरि एकदम पुरा सही सही बसेर अनि त्यो घरको मान्छे पनि कति सन्चो सहनुभन्दा यसलाई काटेरै फालिदिन्छु भन्ने पनि त्यसको मनमा आउन सक्छ। त्यही भएर यो सुरुमा मिल्दैन, मन मिल्दैन भने केही न केहीमा हामीसँग केही कुरामा विमेल हुन्छ, विवाद हुन्छ भने समयमै आफ्नो आफ्नो बाटो हिँड्दा नै उचित लाग्छ मलाई। यो सबैले सोच्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा कर्णाली प्रदेश एउटा सामान्य एउटा माननीयको हिसाबले पनि तपाईँ चाहिँ यो अहिले कर्णाली प्रदेश चाहिँ यस्ता घटना नघट्नका लागि के कस्ता खालका चाहिँ कार्यक्रम ल्याउँदैछ, कस्ता खालका चाहिँ योजना प्लानिङ गराइरहेको छ, जुन रुकुमको घटना घटिसक्यो यसपछि चाहिँ के सोच्दैछ तपाईँ एउटा आफै पनि महिला भएको हुनाले र एउटा माननीय भएको हिसाबले तपाईँलाई सोधेको।
यो एकदम हामीले पनि यो कुरा उठाइरहेको सदनमा केही न केही रूपमा सबै मान्यहरूले, महिला मान्यहरूले, पुरुष मान्यहरूले यो कुरा उठाएको थियौँ। अनि हामी विशेष त हामी यो कानुन बनाउने विधायकको रूपमा पनि भएर कानुन पनि हामीलाई भएको कानुन, मैले अघि जोडेँ कानुन धेरै भएर हो कि भन्छ, तर पनि कानुन अपुरो छ, कानुनको अभाव छ भनेर हामीले कुरा उठाइरहेका छौँ।
हजुर हजुर।
कानुन अहिलेसम्म बनाउनु पर्छ भन्ने कुरा उठाइरहेका छौँ। यो सन्दर्भमा हामीले धेरै अब बजेटकै कुरामा पनि हामीले मन्त्रालय मार्फत बालबालिका महिला सम्बन्धी काम गर्ने सामाजिक मन्त्रालय छ, त्यो मार्फत जिल्लाहरूमा विषयगत कार्यालयहरूमा पैसा जान्छ, थुप्रो पैसा जान्छ। त्यो पैसाले ठोस कार्यक्रम बनाएर हामीले अस्ति नीति कार्यक्रम बनाउँदाखेरि सरकारलाई ठोस नीति कार्यक्रम बनाएर महिलालाई कानुन सम्बन्धी विशेष रूपमा तल ग्रामीण स्तरका महिलाहरूलाई मात्र कि आफूसँग श्रीमान आफू खुसी भएन, श्रीमानसँग आफू खुसी भएन, अनि श्रीमानको दबाब धेरै भयो भनेपछि पनि आफू कहाँ जाने त, के गर्नु त, कसरी आफू आफ्नो तरिकाले जिउने भन्ने पनि थाहा छैन कतिपय महिलाहरूलाई। त्यो महिलाहरूलाई कानुनको विषयमा विशेष गरेर जोड दिनुपर्छ र आर्थिक उपार्जनमा महिलालाई जोड्नुपर्छ। सहकारी मार्फत हुन्छ या अरू कुनै आयोजन मार्फत हुन्छ, कृषि मार्फत हुन्छ, महिलालाई आत्मनिर्भर बनाउनु पर्छ भनेर हामी त्यसरी नीति कार्यक्रममा पनि कुरा उठायौँ हामी सबैले। अनि त्यसपछि मन्त्रीहरूलाई पनि हामीले सल्लाह सुझाव दियौँ, मुख्यमन्त्रीलाई पनि, त्यो अनुसार पैसा चाहिँ गएको छ। अब त्यो पैसालाई कार्यान्वयन कसरी गर्ने भनेर हामीले कृषिमा पनि कार्यविधि बनाउनुपर्छ भनेका छौँ, सामाजिकमा पनि कार्यविधि बनाउँछौँ भनेर। अब बजेट पास भयो भर्खर, अब सरकारले नीति कार्यक्रम बजेट चाहिँ ल्यायो। अब त्यो जो बाँकीका बजेटहरूको कार्यविधि बनाउन बाँकी छ, अब सरकारले कार्यविधि साउनलाई कार्यविधि बनाउँछ होला। त्यो कार्यविधि अनुसार अब हामीले सके जति र बजेटले भ्याएसम्म र बाँकी अब हाम्रो तहबाट हामीले बनाउने नीति कानुनहरूमा मेन कुरा त महिलालाई नै, अब त्यो पुरुषलाई फेरि सबै पुरुषलाई दोष दिएको होइन भन्दै गर्दा सबै पुरुष दोषीहरू, सबै पुरुष दोषी हुन्छन्, महिला सबै राम्रा हुन्छन् भन्ने मानेमा म भने होइन। फेरि यो मेरो त्यो बुझाइ होइन मात्रै जो तलका ग्रामीण स्तरका महिलाहरू छन् उनी महिलाहरूलाई सबै कुरामा, हरेक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, कानुनी रूपमा अब्बल बनाउनु पर्छ, सक्षम बनाउनु पर्छ भनेर लागेका छन्। कर्णाली प्रदेश सरकार पनि त्यो बाटोमा लागेको छ। अब यदि अब परिणाम आउन बाँकी छ, अब सकेसम्म गर्ला सरकारले भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो त तपाईँको कानुनको कुरा भयो, कानुनको कुरा गर्नुभयो। जस्तो जनचेतना फैलाउनका लागि त्यहाँ समाजमा, टोलमा त्यस्ता जनचेतनामूलक कार्यक्रम चाहिँ केही गर्दैछ?
हजुर,
त्यस्ता कुनै जनचेतनामूलक कार्यक्रम गर्दैछ कि छैन?
कार्यक्रम छ सधैँ वर्षैपछि हुन्छ त्यो कार्यक्रम। अब कुनै संस्थामा यस सामाजिक मन्त्रालय नै गरिरहेको अवस्था छ अहिले।
हजुर
त्यो कार्यक्रम हुन्छ। अब वकिलहरू त्यही उहाँको जिल्लाहरूमा अब वकिलहरूलाई लिएर कुनै बाहिरबाट पनि बोलाएर प्रशिक्षकहरू बोलाएर त्यस्तो कार्यक्रम त भइरहन्छन्। अनि महिला समूहहरू छन्, त्यसपछि स्वयंसेविकाहरू मार्फत कार्यक्रम, स्वास्थ्य मार्फत पनि चल्छन् यस्ता थुप्रै कार्यक्रम। तर ठोस कार्यक्रम भएन। हाम्रो लक्षित वर्गलाई जो हुनुपर्ने कार्यक्रम हो, हामीले अन्तिममा के उपलब्धि प्राप्त गर्यौँ त भनेर हामीले यो भएको छैन, यो भएको छैन भन्ने मात्रै हामीले बहस गऱ्यौँ। तर अन्तिममा, वर्षको अन्तिममा हामीले यति प्रगति गऱ्यौँ है भन्ने हाम्रो अहिलेसम्म कार्यक्रमले नदिया भएर यसरी गर्नुपर्छ भनेर हामीले कार्यक्रममा सुझाव दिएका छौँ, सदनमा सुझाव दिएका छौँ। तर अब यो अनुसार कार्यक्रम मैले भने नि त साउनदेखि अब अहिले भएको सरकारलाई हामीले त्यो सुझाव दिएका छौँ। विगतका दिनहरूलाई पाठ सिक्दै आउँदा दिनहरूमा राम्रो गर्नुपर्छ भनेर अब कार्यविधि बनाउँछ भनेर मन्त्रालयहरू मन्त्रीहरूले भन्नुभएको छ। अब त्यही अनुसार जिल्लाले पनि काम गर्ला। अब यो विशेष त यो घटना मात्रै होइन, यस्ता थुप्रै घटनाहरू हुन्छन् होइन, रुकुममा मात्रै नभएर देशभरि।
हजुर
हामी रुकुमको सन्दर्भमा अहिले अब यिनीहरूलाई कसरी न्यूनीकरण, मैले अघि सुरुमै भने आर्थिक रूपमा, त्यसपछि कानुनी रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पनि है, यसलाई जोडेँ मैले, सांस्कृतिक पनि एकदम हाम्रो एकदम विकृत छ हेर्नु, सांस्कृतिक रूपमा पनि यसलाई पनि अब महिला पुरुष दुवैसँग छ यो, यसलाई पनि विशेष गरेर हामीले यो विषयमा पनि विशेष गरी हामीले त्यहाँ छलफल चलाउनुपर्छ तल गएर।
हजुर हजुर।
अहिले वैदेशिक रोजगारमा कतिपयका श्रीमती, कतिपयका श्रीमानहरू गएन, यो पनि एउटा मुख्य समस्या छ के सर। त्यही भएर यो कुरालाई हामीले तल तल पुर्याउनु पर्छ भन्ने छ हाम्रो। अब सरकार हेरौँ, हामीले आवाज उठाउने हो, कुरा उठाउने, यद्यपि अब हामी त्यो निर्णय गर्नेमा छैनौँ, हामीले घचघच्याउने हो, अब त्यो हेर्न बाँकी छ सर।
हस्, समय समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद। सभ्य समाज निर्माणका लागि जुन खालका हत्या हिंसा भएका छन् यो सबै उन्मूलनका लागि यहाँको अहम भूमिका रहनेछ। एउटा महिला, त्यो पनि एउटा माननीय भएको हिसाबले यहाँको झन् अहम भूमिका र सरकारलाई घचघच्याउनमा यहाँको आवाज अलि छिटो सुनिने भएकाले यहाँको झनै ठुलो भूमिका हुनेछ। र जुन घटना भयो रुकुममा, ती बालबालिकाले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको पुनः ग्यारेन्टी पछि अर्को सरकार सम्म चाहिँ सरकारले हेर्नेछ भन्ने हामी आशा राख्छौँ। यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट एकदम मलाई यो अवसर दिनुभयो हजुर सम्पूर्ण परिवार, हजुर टिम, हजुर लगायत सबैलाई विशेष एकदम धन्यवाद, आभार प्रकट गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।